ल हेर्नुहोस् त, ल हेर्नु, ओहो कत्रो ठुलो बाढी आयो दर्शक महानुभावहरू यो ड्रेनमा। अप्ठो डोजरै भाग्नु पर्यो। अब दाइ अब यो बिजुलीको पोल, ओ my God, ल बिजुलीको पोल लड्न आँट्यो अरे। भागौँ भागौँ भागौँ। आज कस्तो छ दाजु श्रमदान है? उत्साहजनक छ नि होइन आज? व्यापक। ल दाजु, आजको श्रमदान देखेर के भन्न मन लाग्छ तपाईँलाई?
आज साह्रै रमाइलो, अनि आज जस्तो रमाइलो दिन त मलाई कहिले आएन।
हजुर
यत्रो दिन काम गऱ्यो होइन, मौसमले त्यत्तिकै साथ दिइरहेछ।
हजुर, आहा,
यो सोचेको भन्दा बढी रमाइलो भइरहेछ हामीलाई होइन।
हजुर,
काम पनि स्पिड पनि त्यस्तै छ,
आहा,
खुसी लागेको छ।
आहा,
आज हामी भाग्यमानी नै जस्तो देखिन्छ होइन, मौसमले साथ दिइरहेछ, ठिकै छ।
आहा, हजुर, आहा। जनताको पनि आज है व्यापक साथ सहयोग छ।
व्यापक साथ सहयोग छ आज।
अँ
सपोर्ट त अब यो भने जस्तै छ नि होइन।
अँ, पक्कै पनि,
अब के अरे करिब यहाँ 1000 प्लस जस्तै देखिन्छ आज जनसङ्ख्या आज।
हो हो हो, पक्कै पनि एकदमै।
ल।
नमस्ते, के छ आज? एकदमै रमाइलो पनि भइरहेछ है, सिमसिम पानी पर्दैछ, धन्न घाम लागेन, पानी पनि यत्तिकै मात्र भए त हुन्थ्यो, साथ दिइरहेछ।
हजुर, घाम मौसमले पनि साथ दिइरहेछ।
मौसमले पनि साथ दिइरहेछ, श्रमदाताहरूले पनि साथ दिइरहेको छ।
ए श्रमदाताहरूको त आज त
आज हाम्रो दुईटाको कम्बिनेसन धेरै राम्रो
एकदम एकदम मौसम र श्रमदाताहरू स्थानीयको पनि भनौँ न होइन, यहाँ स्थानीयवासी हो एकदमै।
स्थानीयहरू पनि यहाँनिर सहभागी भइरहेछन्।
अह
अब हामी त पाहुना भयौँ, अब यहाँको लागि चाहिँ हामी 19को हो होइन।
हजुर,
हामी पाहुनाहरू त यहाँनिर मरिमेटेको छौँ भने स्थानीय जुरुक्क उठ्ने बेला भइगयो नि।
ओहो हो, पक्कै पनि उठ्नु पनि भएको छ, किनभने यो बाटोको पीडा स्थानीयलाई छ नि त यहाँ।
हजुर हजुर,
दाजु अनि के छ अब अरू के भन्न मन छ तपाईँलाई आज?
सबै ठिकै छ। अब हामी जनताहरू मिलेर काम गऱ्यौँ भने केही बन्छ होइन।
हजुर हजुर, अह, यसरी नै मिलेर काम गर्नु पर्यो।
यस्तो अब मिलेर काम गरौँ भन्छु म सबैलाई।
अँ पक्कै पनि
अब अनि अब एउटा मरिन्जेल काम गर्ने, अर्को काखी बजाउने नगरौँ होइन।
नगरौँ।
हैँसेमा हाँस्दै सबैले अब मिलेर काम गरौँ भन्छु म त।
अह पक्कै पनि जुनसुकै पार्टीको होस् होइन, विकास त सबैलाई चाहिएको छ, सबै मिल्नु पर्यो।
हजुर, धन्यवाद। हजुर, विकासको लागि होइन, पार्टी सार्टी केही नगरौँ, विकासलाई चाहिँ अगाडि बढाउँ अब होइन।
अह अह
हामी यही अब कामै नगरेर नै अलिकति गरिब भइयो होला, अनि त्यस्तै लागेको छ मलाई त।
अह हुन्छ दाजु, हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
ल पक्कै पनि होइन, सबैलाई विकास चाहिएको छ, त्यसले गर्दाखेरि यो पार्टी नहेरौँ, जाति नहेरौँ, विभिन्न अब त्यो जुन विभाजनको पर्खालहरू जुन हुन्छ त्यो पर्खालहरू तोडेर सबैले एकताबद्ध भएर काम गर्नुपर्छ। यहाँ साना बाबुहरू पनि यो रहर हो उहाँहरूको पनि, श्रमदान गर्ने यो बाध्यता छैन, त्यसले गर्दाखेरि बच्चाहरू पनि ढुङ्गा बोकिराख्नु भएको छ। युवा वृद्ध केटाकेटीहरू सबैजना श्रमदानमा ताती छ। ल एकदमै अँधेरो कालो बादल मडारिएर अब चाहिँ वर्षा अलिक सुरु भयो, र पनि मेयरज्यू सहित श्रमदाताहरू भिजेरै भए पनि यहाँ श्रमदान ढुङ्गा बोक्ने काम गरिराख्नु भएको छ।
हिजोको मैले त हिजो झोलै बोकेर हिजो बेलुका थन्क्याएको। राख्नु न म।
प्रदीप दाजु नमस्ते, के छ आज त तपाईँकै वडामा श्रमदान है?
ए हजुर, नमस्कार नमस्कार हजुर। हजुर हजुर हजुर, नजिकै हो मेरो, 11 हो।
तपाईँको यतै नजिक हो नि? हो 11 हो। के छ आफ्नै वडामा आज श्रमदान हुँदाखेरि?
आज एकदम खुसी लागिरहेछ होइन।
हजुर
आज कति बात हाम्रो अब होइन मेयर साहबले आह्वान गर्नुभएको, यसमा अब पानी परिरहेछ, त्यो श्रमदाताहरू डगमगाउनु भएको छैन, एकदम जोडतोडले लागिराख्नु भएको छ होइन, खुसी लागिरहेछ।
हजुर, त्यही त, पक्कै पनि होइन।
हजुर
अब अरू बेला खोलातिर प्राय श्रमदान हुन्थ्यो होइन?
हजुर हजुर, आज एक्स्ट्रा फाल्टै ठाउँमा श्रमदान भइरहेको हुँदैमा अलिकति फाल्टै किसिमको एउटा हजुर उत्साह छ, अनि एउटा माहौल पनि त्यो किसिमको छ के।
उत्साह छ बनेको छ पक्कै पनि। हो हुन्छ, प्रदीप दाई हुनुहुन्छ उहाँ, सचेत धरानी समूहको एकदमै सक्रिय। ओहो दाजु नमस्ते, तपाईँलाई अघिदेखि नै हेरिरहेको थिएँ मैले। दाजु के छ अरू बेलाको श्रमदान र आज के अन्तर लागिरहेछ तपाईँलाई?
फरक छ यहाँ। अब योपालि भनेको पहिलोचोटि सहरमा हुँदैछ।
हो, यो
अरू बेला हामी जङ्गल र खोला नालामा होइन, पहिलोचोटि यो आफ्नो धरानभित्रको अब पहिलो बाटोमा श्रमदान निर्माण कार्यक्रममा श्रमदान भएर चाहिँ नि एकदम खुसी लागिरहेछ।
ओहो हजुर, ओहो पक्कै पनि।
हेर्दा पनि यो त खोला यस्तो भइसकेको रहेछ नि त।
बाटो पनि खोलामा परिणत भइसकेको छ भाइ।
त्यही त डेन्जरै रहेछ, गर्नै पर्ने रहेछ क्या।
हो हो
जस होइन, अब यहाँ कति दिन हुन्छ होला, यो सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँ आइदिनु होला।
हजुर,
यहाँनिर अस्ति दुर्घटना भएको यही ठाउँ हो, हाम्रो 14 वर्षको लिम्बू भाइलाई, रोशन लिम्बूलाई बगाएको ठाउँ यही हो।
त्यही त, एकजना बच्चा बगायो। रोशन लिम्बू।
भाइले यस्तो देखाइदिनु होला होइन। यहाँ जरुरी छ, एकदम श्रमदानको जरुरी छ।
एकदम।
र अहिले हालको लागि चाहिँ हामी लागि परेको छौँ, तपाईँहरू पनि आउँदै गर्नु होला। यो भरेसम्म यो निरन्तर भइरहन्छ।
पक्कै पनि।
हस् त, धन्यवाद।
हस्, thank you दाजु। पक्कै पनि अरू बेला खोला खोल्सीतिर श्रमदान भइरहेको थियो भने आज सहर केन्द्रित, विशेष गरी सहर सघन बस्तीमा पनि श्रमदान भएको छ। र हाम्रो वडाध्यक्षज्यू पनि यसरी आज बिहानदेखि नै श्रमदानमा आइराख्नु भएको छ, भिज्दै रुच्दै।
एकछिन निस्क्यो है।
ल अहिले चाहिँ अब वर्षा निकै ठुलो नै भयो दर्शक महानुभावहरू, र अहिले श्रमदाताहरू अलिकति ओत लाग्दै जानुभएको छ यो आसपासको घरहरूमा, किनभने निकै ठुलो वर्षा भयो अहिले चाहिँ। यस्तो वर्षामा पनि यहाँ केही व्यक्तिहरू श्रमदाताहरू हुनुहुन्छ। मेयरज्यू रुच्दै रुच्दै नै काम गरिराख्नु भएको छ, उहाँसँग छाता पनि छैन, त्यसै गरी रेनकोट पनि छैन, तथापि उहाँ रुझेर नै अरू बेला पनि उहाँ श्रमदानमा यसरी नै रुच्दै नै काम गर्नुहुन्छ, भिज्दै नै काम गर्नुहुन्छ। बिरामी भएको थला परेको अहिलेसम्म हामीले यो 2-2.5 वर्षमा उहाँको कार्यकाल अवधिमा अहिलेसम्म सुनेको छैनौँ। घाम पानी ले छेक्दैन भन्ने एउटा गीत छ उहाँले पनि लेख्नुभएको होइन। त्यो गीत जसरी नै वास्तवमा व्यवहारमै पनि उहाँ त्यति स्ट्रङ हुनुहुन्छ, मेन्टल्ली पनि फिजिकल्ली पनि एकदमै हेल्दी हुनुहुन्छ उहाँ। जसले गर्दा यही कामहरूले गर्दाखेरि धेरैजना जनताहरू, धरानवासीहरू अथवा उहाँका शुभेच्छुकहरू प्रभावित हुनुहुन्छ, खुसी हुनुहुन्छ, अचम्मित पनि हुनुहुन्छ कि केही कुराले पनि छेक्दैन उहाँलाई। ल हेर्नुहोस्, निकै ठुलो पानी पर्यो।
पानी पर्दैछ।
र अहिले एकदमै ठुलो वर्षा भइरहेको छ। यो वर्षाको बावजुद पनि मेयरज्यू न उहाँले छाता ओढ्नु भएको छ, न उहाँसँग रेनकोट छ, तर पनि निरन्तर श्रमदानमा सहभागी हुनुहुन्छ। उहाँ सँगसँगै श्रमदाताहरू हुनुहुन्छ थुप्रैजना अहिले पनि। कोही रोज्दै यहाँ मिलन भाइ, ल हेर्नुहोस्, उहाँ पनि एकदम रुझेर नै काम गरिराख्नु भएको छ। थुप्रै श्रमदाताहरू जो छाता छैन, रेनकोट पनि छैन, तथापि उहाँहरू निरन्तर श्रमदानमा हुनुहुन्छ, ढुङ्गा पास गरिराख्नु भएको छ। यो चाहिँ धरान 11 ईश्वरीय मार्ग, जहाँ एकजना बच्चाको पनि यो ड्रेनमा बगेर ज्यान गएको थियो। त्यही भएर पनि स्थानीयवासीहरू पनि यो बाटोलाई चाँडो पुनर्निर्माण गर्नुपर्छ भन्ने भएर पनि उहाँहरू पनि आउनुभएको छ। आज त यो कोका पछाडिको सबैभन्दा ठुलो श्रमदान जस्तो लाग्छ मलाई। आज हजारौँको सङ्ख्यामा हुनुहुन्छ, त्यो पछाडि त्यही सङ्ख्यामा नियमित रूपमा त्यस पछाडि पनि श्रमदान त भइ नै रहेको थियो, तर आजको उपस्थिति भनेको एकदमै बृहत छ। जनताहरू, श्रमदाताहरू आउनुभएको छ। मेयर हर्ष खर्कज्यूको जुन कन्सेप्ट छ यो, अब यो यसलाई बजेट पर्खिने हो भने त यो बजेट निकासा हुन समय लाग्छ, त्यति बेलासम्म यो झन् ठुलो क्षति हुनसक्छ। त्यसले गर्दा बजेट पर्खिनुभन्दा बरु श्रमदानबाटै बनाऊ। तारजालीहरूको व्यवस्था भएको छ र चाँडै नै ढुङ्गा पनि व्यवस्थापन भइरहेको छ र तत्काल आवश्यकता भएको हुनाले पनि आज यो बृहत श्रमदान, शनिबारको श्रमबारको श्रमदान भइरहेको छ र यो धरानलाई विकासमा अगाडि बढाउन, धरानको विकासको कामहरू अब बजेट पर्खिराखेर बजेटको मुख ताकेर होइन कि श्रमदानबाट नै यसरी नै चाँडोभन्दा चाँडो गर्नुपर्छ, समयमै गर्नुपर्छ र विकासको कामहरू अब यो नीति अप्नाएर गर्नुपर्छ भन्ने पक्कै मलाई पनि लाग्छ। किनभने बजेट सरकारबाट आउँदाखेरि पनि श्रमदान पनि गर्ने, त्यसले गर्दा चाँडो पनि बन्छ, बलियो पनि हुन्छ। त्यो ढङ्गले काम अथवा विकासलाई पनि अगाडि बढाउनुपर्छ भन्ने लाग्दछ मलाई पनि। निरन्तर पानीमा रुच्दै भए पनि काम भइरहेको छ। र दर्शक महानुभावहरू, अहिले यो वर्षा हुँदै गर्दा ओहो ल हेर्नुहोस्, यो ड्रेन, यही ड्रेन हो जुन ड्रेनले एकजना बच्चा विद्यार्थी बगाएको थियो। र अहिले यति थोरै पानी पर्दाखेरि पनि यस्तो ड्रेन उर्लेर आएको छ दर्शक महानुभावहरू। यही हो एकदमै ठुलो खतरा भनेको यो ड्रेनको, यो बाटोको। म अहिले यो ड्रेनै ड्रेन तपाईँलाई हिँडेर देखाउँदैछु। अहिले यति सानो झरी पर्दाखेरि त, पानी पर्दाखेरि त यत्रो बाढी आएको छ भने झन् अस्ति त्यो 13 गतेको कत्रो ठुलो बाढी आएको थियो होला, हामी अहिले कल्पना मात्रै गर्न सक्छौँ, जसले एकजना बच्चा बगाएको थियो। ओ my God, ल हेर्नुहोस् दर्शक महानुभावहरू, एकैछिनको यो यति वर्षाले, यति सानो वर्षाले पनि यत्रो ठुलो बाढी आयो र यहाँ जहाँ आज काम हुनेवाला थियो, ल हेर्नुहोस् यहाँ त ओ my God यार, ल हेर्नुहोस् त, ल हेर्नु, ओहो कत्रो ठुलो बाढी आयो दर्शक महानुभावहरू यो ड्रेनमा। अथो ल हेर्नु त, यो जालीलाई पनि झन्डै झन्डै बगाउला जस्तो छ, यहाँ जाली यहाँ राखिएको छ। ल हेर्नुहोस्, अब यहाँबाट त खोलाको रूप नै लिइसक्यो। ल हेर्नुहोस् त यो ड्रेनको, अनि अब यो कसरी काम गर्ने त यहाँनिर, अथवा यो बाटो कसरी बनाउने? ल हेर्नुहोस् त, बाफ्रे, एकैछिनमा यत्रो बाढी आएको छ। ल हेर्नुहोस् यता। अब यो बाटो भन्ने कि खोला भन्ने त्यसलाई? ल हेर्नुहोस् त, आमामामामा। लड्ने सम्भावना छ है। अनि अब यो कस्तो गाह्रो, कति दुःखद दृश्य दर्शक महानुभावहरू। यो अहिले यहाँ श्रमदान हुँदा हुँदै पानी पर्यो। पानी सामान्य खालकै छ, पानी त्यत्रो ठुलो पानी पनि होइन, तर बाढी हेर्नुहोस् न यो ड्रेनमा होइन, यत्रो सानो ड्रेन छ, यो ड्रेनको पानी यहाँ तल पर्दाखेरि त, झर्दाखेरि त हेर्नुहोस् त, राम बाफरे। र यहाँ जुन जाली बुनेर यहाँनिर ग्याबिङ लगाएर एउटा बाटोको लेभल बनाउने एउटा योजना थियो, त्यो योजना अहिले प्रभावित भएको छ तत्काल बाढीले गर्दाखेरि। यत्रो ठुलो बाढी आयो, यहाँ काम गर्दा गर्दै यहाँ बेलसा पनि यहीँ छ भनेपछि यहाँ हाम्रा श्रमदाताहरू काम गर्दा गर्दै भाग्नुपर्ने स्थिति बनियो बाढीले गर्दाखेरि। ट्रेनको पानीले यत्रो बाढी आउँछ भनेर हामी कल्पना पनि गर्न सक्दैनौँ। हुन त एकजना बच्चा पनि बगाइसकेको छ यो ठाउँबाट, तपाईँलाई बुझ्यो होला हौ। काम गर्दा गर्दै अचानक बाढी आयो है,
अचानक बाढी आयो नि, तिस्ता कति डोजरै भाग्नु पऱ्यो नि।
डोजरै भाग्नु पर्यो
यता अलिकति
भनेपछि होइन सर, आज यतिको वर्षामा त यत्रो बाढी आउँदो रहेछ भने
त्यही त अचानक यो यहाँ त पानी छैन, माथि मुहान पानीको अचानक भेल आइदियो कि यो त थाहा पाएन भने यो त लान्छ नि त एकैचोटि।
हो, अस्ति झन् कत्रो आएको थियो होला होइन? हजुर,
त्यही कारणले बर्खाको सिजनमा होइन, तल पानी नआए पनि यो सिरानतिर पानी आएको हुन्छ, खोलातिर ज्यादा बस्नु हुँदैन कि, तल घाम लागेको हुन्छ, सिरानमा पानी आउँछ, भलो सत्तै लान्छ।
हजुर,
हेर्नुहोस् न कत्रो खोला आयो अस्ति। डोजर त भाग्नु पऱ्यो, बाहिर काम गर्ने भन्दा लान्थ्यो नि, थाहा पाइन्छ नि।
डोजरै भाग्नु पर्यो। अब दाइ, अब यो यहाँनिर चाहिँ राम्रो उ गरेन भने यो घरलाई पनि असर गर्ने रहेछ यहाँ।
त्यसैलाई बचाउनु ग्यापिन हाल्नु भनेको आज कि काम सुरु भएछ त यो अलि बाढीले डिस्टर्ब गरेको।
हजुर हजुर। ल उहाँले
ए
यो घरलाई जोगाउनु पर्ने छ दर्शक महानुभावहरू, त्यही भएर पनि यहाँ क्याबिन लगाउनको लागि प्रयास हुँदै थियो, काम थालनी मात्रै हुँदै थियो। अहिले अचानक बाढी आए पछाडि अहिले यो काम रोकिएको छ, रोकिएको अवस्था छ। जालीलाई पनि यहाँ ढुङ्गा भरिँदै थियो, ढुङ्गा भर्दा भर्दै बाढी आएपछि अहिले जाली पनि केही छ। अब हामी यो दृश्य देखाइरहँदा तपाईँलाई हामी भन्न सक्छौँ यो खोला हो कि बाटो हो भनेर। ल हेर्नुहोस्, कसले भन्न सक्छ यो दृश्य हेरिरहँदाखेरि यो बाटो हो भनेर? यो खोलाको रूप छ अहिले, तर यो ड्रेनको पानी, यति ड्रेनको पानीले यत्रो खोलाको रूप लिँदो रहेछ, कति क्षति पुर्याउँदो रहेछ। वास्तवमा यो ड्रेन त्यसै भत्किएको होइन रहेछ भनेर हामी अनुमान लगाउन सक्छौँ। ठुलो भारी वर्षा भएको बेलामा त पक्कै पनि योभन्दा अझ ठुलो बाढी आउँछ। झन्डै लडी पठाइयो। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त यो बाफ्रे। ल यो जहाँ अघि ढुङ्गा बोक्नको लागि श्रमदाताहरूको लाम थियो, यहाँ पनि अहिले खोला जस्तै बग्दै आइसकेको छ पानी। आशा गरौँ पानी रोकियोस् चाँडै, पानी रोकिएर काम सहज रूपमा गर्न पाइयोस्, त्यही आशा अपेक्षा गऱ्यौँ। अहिले यहाँ पनि यसरी बाढी आइसकेको छ।
यो
सबै भवनको नाला पानी यता हालेको रहेछ
त सबै एक ठाउँ डोलाउँदो रहेछ कि, यसलाई चाहिँ डिभाइड गर्नुपर्छ क्या माथि तल नाला नाला
हो, यो त तपाईँको 13 नम्बरबाट 13, 16, 1 को सबै यहाँ आउँदो रहेछ।
13 नम्बर एक ठाउँ आइदिएछ, यो सिरानीमा
त्यो भएर डोलेर आउँदो रहेछ क्या पानी।
हो,
यो त पीडित परिहाल्छ नि यसले त।
यो पानीमा हेर्नु त खोला यसमा कति फरक छ। यो त आनन्द आइरहेको छ।
यो चाहिँ माथिबाट क्या त्यहाँ नालामा चाहिँ ट्रेनमा चाहिँ डिभाइड गर्नुपर्छ कि पानी हुँदैन नि। यो खोला यो त समुद्र
त्यत्रो लोड लगाएर जाली आएको मैले।
एकदम दुःखद दृश्य दर्शक महानुभावहरू, आजको यो प्रत्यक्ष हामीले देख्न पायौँ यो खोला को रूप लिँदो रहेछ यो बाटोले भनेर। ड्रेन, एउटा सानो ड्रेन छ, त्यो ड्रेनमा पानी अति नटी आएको छ र त्यो ड्रेनबाट तल निस्किँदाखेरि पानी खोला नै देखिन्छ, खोला जत्तिकै। वास्तवमा यो अहिले कुरा हुँदै थियो, यो 13 नम्बर सिरान जुन वडा नम्बर 13, 20 को त्यो पानीहरू सबै त्यतातिर यो ड्रेनमा बगाइएको हुनाले
होइन, यताबाट आउनु न, यता। ल, बिल्डिङमा हिँड्नु।
फेरि कस्तो अटेर गर्दै जानुभएको हौ।
अनि यस्तोहरूलाई त बगाएको छैन नि।
ए त्यहाँबाट उता जानुहुने रहेछ नि त, ए त्यहाँबाट उता रहेछ। र पनि अब अलिकति खतरै हुन्छ होइन पानी। यहाँ ड्रेन ओभरफ्लो भइसक्यो यहाँनिर, यहाँ जुन अलिकति भत्किएको छ। ल हेर्नुहोस् त कस्तो बेगले पानी बगेको छ, बाफ्रे। ल हेर्नुहोस्,
अटेर त गर्नै भएन।
एकदमै यतिखेर आफ्नो ज्यान जोगाउनु पर्ने आवश्यकता पनि छ, किनभने यही ड्रेनले बगाएर एकजना 14 वर्षीय विद्यार्थीको ज्यान गएको छ भने तपाईँ हामीले पनि आफ्नो खेलबाड नगरौँ होइन। ड्रेन हो भन्दैमा चाहिँ खेलाची नगरौँ। यही ड्रेनले ज्यान पनि लिएको घटना पनि छ हामी प्रत्यक्ष। र अहिले यहाँ पनि हेर्नुहोस् यसरी खोला बगिसकेको स्थिति छ।
डोजाले पनि
ओहो,
पुल लड्न आँटेको छ, यता पुल लड्न आँटेको छ। पुल लड्न आँटेको छ।
कस्तो
पुल लड्न आँटेको छ अरे।
पुल के पोल?
पुल। खाइसक्यो।
बिजुलीको पोल? ओ my God, ल बिजुलीको पोल लड्न आँट्यो अरे। भागौँ भागौँ भागौँ।
अलिकति आउनु यता।
यता पारी जाउँ, पारी।
पानीबाट अहिले वारी आउनु नसक्ने पनि हामी
हो, उहाँ उहाँ। ल दसमा यहाँ बिजुलीको पोल लड्न आँट्यो र हामी भाग्नुपर्ने स्थिति बन्यो यहाँनिर अहिले।
यहाँबाट भिडियो गर्नु।
ओहो ल
लुरुक लुरुक भन्नुपर्छ, पानी ओभरफ्लो भएर।
राइट, भागाभाग स्थिति बन्यो अहिले यहाँनिर बिजुलीको पोल लड्न आँटेको हुनाले। मिलन भाइ के भयो त्यहाँनिर?
पोल झर्दैछ, पोल क्या पोल
त्यही त, त्यो यतापट्टि त्यो जुन पहिरो गएको जस्तो थियो नि।
झर्न आँटेको छ, त्यही भएर सेफ्टीको लागि।
ओहो
के भाइको पुल
भए त बत्ती मार्न लगाएको भए हुन्थ्यो नि।
हजुर,
के बत्ती मार्न लगाएको भए हुन्थ्यो नि बत्ती पोलमा।
के माला? ए मार्न?
हजुर, त्यहाँ झर्न आँटिसक्यो त्यो पोल, अनि बिजोग पो हुने भयो।
ए त्यही त होइन, यो त उसलाई विद्युत प्राधिकरणलाई भन्न लाउनुपर्छ हौ।
होइन, फोन गर्नुपर्ने खै।
यताको बत्ती मारिदिनु।
त्यो मेयर साहबलाई भनिदिनु त। प्रसाद सर,
कता आउनु त?
यो बिजुली अफिसलाई विद्युत मार्न भनिदिने बेला भयो यता।
यो लाइन।
कुन वाला?
पोल पोल
कुन तल्लो छेउको बिचको चाहिँ सबसे लास्टको।
यो होइन, अलिक त्यो उता।
उयो छ नि उयो। पानी आएको छैन हजुर यता? ए झर्न आएको रहेछ त।
हेलो, ल हेर्नुहोस् त दर्शक महानुभावहरू, अहिले खोला यत्रो बढिसक्यो। हामी त्यहाँबाट भागेर यता आइपुग्यौँ। यो बिजुलीको पोल हल्लिँदैछ भन्ने कुरो भएको छ। हामीले त्यही भएर त्यो ठाउँ छोडेर यता आउनु पऱ्यो, हामी भाग्नु पऱ्यो। वर्षा छ, यदि बिजुलीको पोल लडिहाल्यो भने बिजुली अब करेन्ट लाग्ने जोखिम पनि हुन्छ। त्यही भएर भागाभागको स्थिति बन्यो। यहाँ तल देख्न सकिन्छ दर्शक महानुभावहरू, एकदमै बाढी खोलाको रूप लिइसकेको छ ऐश्वर्य मार्गले र यही बाटो, यही यहाँको ड्रेनले भदौ 13 गते एकजना विद्यार्थी पनि बगाएको थियो। वास्तवमा त्यतिखेर आजको भन्दा यो अहिले परेको वर्षाभन्दा निकै ठुलो वर्षा, करिब करिब 1.5-2 घन्टा परेको थियो। भनेपछि त्यतिखेर झन् कत्रो बाढी आएको थियो होला, हामी अहिले कल्पना मात्रै गर्न सक्छौँ। यहाँ चाहिँ छैन रहेछ पानी पुरा। दर्शक महानुभावहरू, यो जुन 22 नम्बरको पोल देखिएको छ लेखिएको, यो 22 नम्बरको पोल नै भत्के झर्न आँटेको, अलिकति बाङ्गिसकेको छ। त्यो जुन सिधा हुनुपर्ने तारहरू हल्लिँदैछ दर्शक महानुभावहरू।
तार हेर्नुहोस् न, तार हल्लिएको।
ओहो यार, अब हामी पनि यहाँबाट भाग्नुपर्छ हौ। राइट, अहिले यो कतापट्टि लड्ने हो केही थाहा छैन।
लड्यो भने हामीपट्टि लड्छ होला।
ल यो वर्षाको बावजुद पनि मेयरज्यू सहित श्रमदाताहरू त्यहाँनिर ढुङ्गा पास गरिराख्नु भएको छ। श्रमदान भइ नै रहेको छ, रोकिएको छैन। तर केही पानीले प्रभावित चाहिँ अवश्य नै गरेको छ। श्रमदाताहरू केही तितर बितर भएको स्थिति छ, तर तथापि श्रमदान जारी नै छ। ढुङ्गालाई चाहिँ पास गर्ने काम भइ नै रहेको छ।